केही फाइन्डिङहरू यहाँसँग राख्न चाहन्छु म। सबभन्दा पहिला यो सडक बुटवल सुनौलीको सडक जस्तो हो, जस्तो छ त्यस्तै बन्छ, त्यस्तै बन्नुपर्छ। यसमा कुनै if but किन्तु परन्तु नै छैन। हिजो जनप्रतिनिधिहरूले बोलेका थिएनन् भने पनि बोल्नु पर्यो, बोलेका थिए भने अझ लाउड, अझ चर्को स्वरमा बोल्नु पर्यो, वा अरू कसैले पनि। यो सडक विस्तार हुनुको अब कुनै विकल्पै छैन। तपाईँले मलाई कोट गर्नुभयो पनि हुन्छ, म यसमा चाहिँ कुनै यो चाहिँ यसलाई मैले if but गर्ने पक्षमा छैन। मलाई मात्रै होइन, मेरो दायाँ बायाँ बस्नुभएका सबै साथीहरूलाई कोट गर्नुभयो भने चाहिँ एकसाथ म उहाँहरूको तर्फबाट पनि म भन्न चाहन्छु। किन भन्दाखेरि यो सडकको कारणले हाम्रो बुटवलको अनुहार चाहिँ बिग्रियो र हामी चाहिँ बजेट विनियोजन गऱ्यौँ, ठेक्का आह्वान भयो, निर्माणको प्रक्रिया सुरु गर्ने कन्ट्र्याक्टर अवार्ड भयो, निर्माण प्रक्रिया सुरु गर्दाखेरि मुद्दा पर्यो। एउटा चाहिँ एकचोटि मुद्दा हार्छ, फेरि अर्कोचोटि मुद्दा पर्छ, फेरि अर्कोचोटि हार्छ। सडकले हारेको हारै गर्छ, सरकारले हारेको हारै हुन्छ। त्यो खालको पीडा भएको छ। र मैले के सुनिरहेको छु त भन्दाखेरि तथ्यहरू पनि आइरहेका छन्। सडक विस्तार गर्दा व्यक्तिको जग्गा परेको छ भनेदेखि व्यक्तिको जग्गा व्यक्तिको सम्पत्ति छ भने राज्यले क्षतिपूर्ति दिनुपर्छ, मुआवजा दिनुपर्छ। राज्य भन्छ मुआवजा दिन्छु म, कसैको क्षति भयो भने क्षतिपूर्ति दिन्छु म भन्छ। क्षति हुनेहरूले मुआवजा माग्न चाहनेहरूले नियमसम्मत ढङ्गले मुआवजा माग्नुहोस् भनेर भनिरहेको छ राज्यले। तर पनि चाहिँ त्यो प्रक्रिया अगाडि बढ्दैन। मैले चाहिँ नगरपालिकासँग बुझिरहेको छु, मैले सडक डिभिजनसँग बुझिरहेको छु। छ के भन्दाखेरि 82 फुटसम्मको बाटो, 82 फुटसम्मको बाटोको स्वामित्व बाटोको लालपूर्जा सडक विभागका नाममा छ, व्यक्तिको नाममा छँदै छैन। व्यक्तिको नाममा जहाँसम्म सडक विस्तार हुने हो, सडक विस्तार हुनेसम्मको जग्गा चाहिँ व्यक्तिको नाममा छैन, सडकको नाममा छ। यहाँले चाहिँ त्यो पत्रकार साथीहरूले चाहिँ खोजेर हेरिदिनुहोस् पर्यो, त्यसलाई चाहिँ आवश्यक पर्छ भने त्यो चिजहरू पब्लिकको नोटिसमा पनि आउनु पर्यो। सरकारले आफ्नो स्वामित्वमा भएको जग्गामा बाटो बनाउन पाउँछ कि पाउँदैन? सडक डिभिजनले सडक डिभिजनको स्वामित्वको उसमा चाहिँ भएको जग्गामा बाटो बनाउन पाउँछ कि पाउँदैन? यो नयाँ प्रश्न खडा भयो त। व्यक्तिको छ भनेदेखि पनि राज्यले क्षतिपूर्ति दिएर मुआवजा दिएर चाहिँ सडक बनाउन सक्छ। यो त लालपूर्जै चाहिँ सडकको नाममा छ। 82 फुटसम्मको बाटोको चाहिँ लालपूर्जा सडकको नाममा छ। दोहोऱ्याएर भन्नुपर्छ भनेदेखि म भन्छु 82 फुटसम्मको बाटोको लालपूर्जा सडककै नाममा छ, व्यक्तिको नाममा छैन। राजमार्ग चौरादेखि चिडियाखोलासम्म छैन। सडकले आफ्नो स्वामित्वको जग्गामा सडक बनाउन पाउँछ कि पाउँदैन? यो प्रश्नको जवाब कसले कसरी दिने हो? सडकले आफ्नो स्वामित्व अन्तर्गतको जग्गामा सडक बनाउन पाउँछ कि पाउँदैन, सडक विस्तार गर्न पाउँछ कि पाउँदैन? प्रश्न त यो भयो। सडक विभागको नाममा जग्गा ल्याएर पनि त्यो सडकले बनाउन नपाउने भयो त। त्यसो हुँदाखेरिमा त समस्या त त्यहाँ पुग्यो। अब रह्यो व्यक्तिका घरहरू छन्। व्यक्तिका घर भने 75 फुटभित्र पनि छन्। 75 फुटभित्र घर हुनेहरूले प्रत्येक घरधनीले चाहिँ नगरपालिकामा सम्झौता गरेका छन्। सडक विस्तारका निमित्त आवश्यक पर्यो भनेदेखि हामीले चाहिँ 82 फुटसम्मको चाहिँ त्यो कुनै पनि बेला हामी खाली गर्नेछौँ, होइन? नगरपालिकासँग त्यो चाहिँ व्यक्ति व्यक्तिले गरेका सम्झौताहरू चाहिँ कमिटमेन्टहरू, रिटन कमिटमेन्टहरू त्यहाँ सुरक्षित छ। हिजो त्यो 82 फुटभित्र चाहिँ 75 फुटभित्र चाहिँ त्यसरी चाहिँ नक्सा घर बनाउन दिनुहुन्थ्यो हुँदैन थियो, त्यति बेलाको नगरपालिकाले जान्ने कुरा हो, हुँदैन थियो त्यति। तर बनिसकेको छ भनेपछि अब के हुनु पर्यो त भन्दाखेरि उनीहरूले जुन कमिटमेन्ट गरेका छन् 75 फुटभित्रको चाहिँ हामी चाहिँ खाली गर्छौँ, हामी 82 फुटमा फर्किन्छौँ भन्ने जुन कमिटमेन्ट छ त्यो कमिटमेन्ट त लागु हुनु पऱ्यो नि।
जग्गाको स्वामित्व सडकको नाममा छ। 75 फुटदेखि 82 फुटसम्मको जुन 7 फुटको प्रश्न छ, त्यो चाहिँ हामीले सडक विस्तारको प्रयोजनका निम्ति अथवा नगरपालिकाले चाहँदाका बखतमा हामी खाली गर्छौँ भन्ने रिटर्न कमिटमेन्ट छ। अब के चिजले रोकिन्छ त यहाँ? सडक विभाग चाहिँ के भनेदेखि सडक विस्तार गर्न जान्छ, अनि पछि अनेक ढङ्गले रोकिन्छ, भएको त यो छ। त्यसले गर्दा यसका मैले बुझ्दाखेरि यहाँले राख्नुभएका कुराहरू यो त कस्तो विषय हो भनेदेखि मैले सुनिरहेको छु, यो कतिको ध्यान चाहिँ न्याय परिषदतर्फ, न्याय परिषदले सायद यस्ता चिजहरू चाहिँ हेर्छ होला भनेर न्याय परिषदतर्फ पनि मानिसहरूको ध्यान गएको मैले पाएको छु। यदि त्यो हो भने पनि त्यो सर्वथा वाञ्छनीय कुरा भयो। जानु पऱ्यो नि त, अब न्याय परिषदमा जानुपर्छ भने जानु पऱ्यो, मान्छेहरूले जान चाहन्छ भने त जान पाउनु पऱ्यो नि। सडकको नाममा चाहिँ लालपूर्जा छ, व्यक्तिले चाहिँ चाहिएका बखतमा 82 फुटभन्दा बढ्दा चाहिँ सब 75 फुटदेखि 82 फुटसम्मको चाहिँ ठाउँ म खाली गर्छु भनेर रिटर्न कमिटमेन्ट गरेको छ। सडक विभागले टेन्डर गरेको छ, सडक विस्तार गर्छु भनेर जान्छ, उसले पाउँदैन भनेपछि न्याय परिषद जानु परेन त, मान्छेहरू जान चाहने भएन नि त, मान्छेहरूले जान चाहने भए जान्छन् भने उनीहरूको राइटको कुरा, त्यो राइटलाई हामी सम्मान गर्नुपर्छ, पहिलो कुरा। दोस्रो कुरो के छ भनेदेखि मैले चाहिँ अहिले म मेयर साहबलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको सामनेमा उपस्थित थिएँ कि अहिले चाहिँ मैले सुनिरहेको छु कि अहिले त्यो हाम्रो नगरपालिकाको कानुनले सडक चाहिँ सडक सीमा भनौँ न, यदि सडक सीमा चाहिँ त्यो इन्क्रोच भएको छ भनेदेखि नगरपालिकाले आफूमा रहेको अधिकार प्रयोग गरिकन त्यो ठाउँ चाहिँ खाली गराउन सक्छ भन्ने मैले चाहिँ त्यो कुन कानुनमा छ ठ्याक्क मलाई याद भएन, हेर्नु होला। हजुर, कुन चाहिँ उसमा छ जस छ त्यहाँ कानुन भन्ने सुने मैले, त्यो भने त्यो कानुन पनि प्रयोग हुने भयो। मलाई के लाग्छ भनेदेखि यो सडक विस्तारका सन्दर्भमा अब पत्रकार साथीहरूले पनि जस्तो दिनेशजीले भन्नुभयो, त्यस प्रकारका हरकत गर्नेहरू को को हुन्, तिनीहरूलाई चाहिँ तपाईँहरूले पुरा तिनीहरूको ब्लोअप गर्छ नि, ब्लोअप गर्छ नि, झिलिप झिलिप पार्छ नि।
संस्थालाई पनि खारेज गर्नुपर्छ।
त्यस हिसाबले चाहिँ के भनेदेखि त्यो त्यस्ता पात्रहरू को हुन्, यसरी अन्डरह्यान्ड काम गर्नेहरू को हुन्, अनुचित ढङ्गले संस्थालाई प्रभावित गर्नेहरू को हुन्, तिनीहरूको नाम, तिनीहरूका क्रियाकलापहरू पनि बाहिर आउनु पर्यो। र मैले चाहिँ के भन्दाखेरि मसँग भेट्न जाने साथीहरूलाई यो पनि बताउँ है, मसँग यो सडकमा गाँसेर चाहिँ जाने साथीहरूलाई मैले के भन्ने गरिरहेको छु भने सडक विस्तार कुनै पनि हालतमा रोकिन सक्दैन। मानिलिनुहोस् यो के भन्दाखेरि सडकमा प्रधानमन्त्रीको घर छ, मानिलिनुहोस् या राष्ट्रपतिको घर छ भने पनि भत्किन्छ। अर्को कुरा छोड्नुहोस्, यहाँको मान्यजीको छ के छ भन्ने कुरा गर्नुभयो, मान्यजीको घरको कुनै गणना गर्नुपर्ने आवश्यकतै छैन, त्यसको कुरै भएन। जसको छ त्यो चाहिँ राष्ट्रपतिको भए पनि भत्किन्छ, प्रधानमन्त्रीको भए पनि भत्किन्छ। सडक सीमाभित्र त कसैले पनि बनाउन सक्दैन नि घर त। सडक इन्क्रोच गरेर घर बनाउन सक्दैन। बनाएको छ भनेदेखि खाली गर्छु भनेर हिजो उसले कमिटमेन्ट गरिरहेको छ, खाली गर्छु भनेपछि सडक विस्तार गर्ने बेला त खाली हुनु पर्यो। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने पत्रकार साथीहरूको अब दह्रो साथ चाहिने बेला आयो। यो आयो सडक चाहिँ विस्तार आयोजनालाई अब चाहिँ अगाडि बढाउने हो भनेदेखि जनप्रतिनिधिले पनि हामी जो जो छौँ नि सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने हामीले पनि लाग्नु पर्यो, प्रदेश सरकार प्रदेश सभाका के भनेदेखि सांसदजीहरूले पनि लाग्नु पर्यो, नगरपालिकाले पनि लाग्नु पर्यो, पत्रकार साथीहरू पनि लागिदिनु पर्यो। र वास्तवमा यो आयोजना हामीले अब शीघ्र कार्यान्वयन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। कुनै पनि शर्तमा यो आयोजना कार्यान्वयन हुन्छ, हुनुपर्छ। यो भएन भनेदेखि त यो त अलिक कुरो हुने भयो। भित्रभित्र चाहिँ तपाईँले राम्रो काम गरेको यो फेसमै यस्तो छ, त्यो छ। मैले चाहिँ के भनेको छु भने अब अँध्यारो कोठाबाट कसैले दिएको आश्वासन, कसैले दिएको वचनमाथि आधारित भएर नचल्नुहोस्।
अब यो सडक विस्तार हुन्छ, सडक विस्तार गर्ने कुरा रोकिँदैन, रोक्ने काममा नलाग्नुहोस्। बरु के गर्नुहोस् भने सडक विस्तारका निम्ति सहयोगी हुनुहोस् अनि सडक विस्तारमा सहयोग गरे बापत सोसाइटीले तपाईँलाई रिकग्नाइज गर्छ, सम्मान गर्छ। यो बाटो हिँड्नुहोस् भनेर मैले भन्ने गरेको छु सम्बन्धित मानिसहरू। अब यो चाहिँ हस्पिटलको सटरको विषय, सटरका साथीहरू पनि जानुभएको थियो, डेलिगेसनै जानुभएको थियो। मैले उहाँहरूलाई के भने भनेदेखि अब तपाईँहरूको सटर जोगिँदैन, तपाईँहरूले हामी कहाँ पुगेका छौँ भनेदेखि अञ्चल अस्पताल अब प्रादेशिक अस्पताल भयो, यसमा अरब अरबौँ खर्च गरेर हामीले मोडर्न हस्पिटलका रूपमा यसलाई डेभलप गर्न चाहिरहेका छौँ। अस्ति मात्रै हामीले चाहिँ मुख्यमन्त्रीको निवासमा त्यो कार्यालयमा एउटा भव्य मिटिङ गऱ्यौँ, त्यहाँ एउटा निष्कर्ष निकालेका छौँ। टिसिएमको जग्गा पनि हस्पिटलको नाममा ल्याउने, एउटा मोडर्न हस्पिटलका रूपमा त्यसको डिजाइन गर्ने, अनि त्यहाँको सटरहरू हटाउने, सडक सीमा जहाँसम्म आउँछ तबसम्म त्यहाँसम्म सडकलाई छोड्ने र एउटा व्यवस्थित हस्पिटल, नयाँ संरचना बन्दै जान्छ, पुराना संरचना भत्किँदै जान्छन्, हामी अत्याधुनिक हस्पिटलका रूपमा यसलाई विकसित गर्छौँ भन्ने त्यो निष्कर्षमा प्रदेश सरकारै पुगिसकेको छ। भनेपछि अब त्यो सटर त्यहाँ औषधि पसल त अरू हो, त्यही सटरमै खोल्नु परेन नि, अर्को ठाउँमा खोल्यो भने त जब राम्रो हस्पिटल हुन्छ बिरामी धेरै आउँछन्, त्यसपछि त अलिकति पर भएछ भने पनि त औषधि किन्न त मान्छे जान्छन् नि। त्यस कारणले साथीहरू अब औषधि यो सटर जोगाउने बाटो पनि तपाईँहरू त्यही ठाउँमा त्यसरी नै सटर जोगाउने बाटो पनि तपाईँहरू नहिँड्नुहोस्, तपाईँहरूको सटर भत्किन्छ होइन, बरु चाहिँ हस्पिटलले कुन मितिमा भत्काउन चाहन्छ तपाईँहरू त्यसमा सहयोगी नै हुनुहोस् भन्ने गरिरहेको छु। सडकको सन्दर्भमा मेरो भनाइ त्यही हो, सडक विस्तार आयोजना अब रोकिन सक्दैन, रोकिनु हुँदैन, यो अगाडि बढ्छ। र यो चाहिँ के भनेदेखि बुटवलको विकासको निमित्त यो अत्यन्तै महत्त्वपूर्ण मुद्दा भयो। यो चाहिँ सडक विस्तार हुनुपर्छ भन्ने निष्कर्षमा चाहिँ सिङ्गो सोसाइटी छ, सबै जनप्रतिनिधिहरू छन्। अँध्यारा कोठामा बसेर कसैले बनाएका योजनाको आधारमा यो आयोजनाको कार्यान्वयन अवरुद्ध हुन सक्दैन। फेरि हामी के भनिरहेका छौँ भने हाम्रो भनाइ कानुन सम्मत छ, कानुन सम्मत छ, तर्कसम्मत छ, न्यायसम्मत छ। यो राष्ट्रिय राजमार्ग हो। तपाईँहरूलाई म बताउन चाहन्छु यही विषयमा जोडेर अहिले हामी के गर्दैछौँ भनेदेखि अहिले अर्थ मन्त्रालयको फरेन एड सेक्सनले सिद्धार्थ राजमार्गका निम्ति बजेटको प्रबन्ध गरिरहेको छ। सम्भवतः हामी यो आर्थिक वर्षभित्र बुटवलदेखि पोखराको बाटोलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्नका लागि टेन्डर गर्छौँ होला। सुरुङ मार्गको टेन्डर त केही महिनाभित्र हुन्छ, केही महिनाभित्रै हुन्छ। यो त हाम्रो चाहिँ राष्ट्रिय राजमार्ग हो। राष्ट्रिय राजमार्ग चाहिँ खुम्चिएर बस्न सक्छ कहीँ फेरि? सक्दैन, त्यो अगाडि बढ्छ। यो राष्ट्रिय राजमार्ग सिद्धार्थ राजमार्गको रूपमा मात्रै छैन, यो त के छ भनेदेखि हामी कोरोलासम्म जाँदैछौँ। कोरोलासम्म जाने बारेमा मेरो एउटा साथीलाई चाहिँ मेरो एउटा ड्रिम चाहिँ यसले नयाँ नयाँ कुरा ल्याउँछ, के के गर्छ के के गर्दैन, गर्ने हो कि होइन पनि भन्नेहरूलाई पर्ला। मैले अहिले सोची के रहेको छु भने एउटा टेक्निकल टिम लिएर पहिला ओभरफ्लाई गर्ने अनि तल चाहिँ मैदानबाट हेर्ने भनेर सोचिरहेको छु। त्यो के भन्दाखेरि प्रवास जाने मेडिकल कलेज छ नि, मेडिकल कलेजबाट छेडेर रानीघाट निकाल्ने, सम्भवतः त्यो 3 किलोमिटर 4 किलोमिटर होला। रानीघाटबाट छेडेर त्यसपछि हाम्रो दिनेशजीलाई त्यो गाउँको नाम याद आउँछ, मिर्मी, बिर्गाको पारिपट्टि मिर्मी,
मिर्गा। होइन, मिर्गाको पारिपट्टि।
हर्मीचौर निकाल्ने। त्यसो गर्नु तपाईँले चाहिँ दुई ठाउँमा गरेर 5 किलोमिटर सुरुङ खन्दाखेरि यता चाहिँ 55 50 किलोमिटर बाटो छोटिने रहेछ। कोरोलामा चाहिँ अब तपाईँहरूले थाहा पाउनुहुन्छ, कोरोलामा तपाईँहरू हप्ता 10 दिन 15 दिनभित्र थाहा पाउनुहुन्छ। त्यहाँ एउटा चाहिँ आइसिबी इन्टरनेसनल भनौँ न यो त्यो चाहिँ कस्टम चेकपोस्ट जस्तो सुनौलीमा बन्दैछ नि, त्यस टाइपको चाहिँ दुई देशका बिचको चाहिँ भन्सार नाका बन्ने त्यो डेभलप हुनेवाला छ। त्यसरी हामी कोरोलादेखि सुनौलीसम्मको सडकको विषय छ यो। यति चाहिँ 6 किलोमिटर चाहिँ 4 किलोमिटरको कुरा मात्रै छैन नि त, राजमार्ग चौराबाट चिडिया खोलासम्मको कुरा त छैन, सुखाबन्दा यस हिसाबले हामी जान चाहिरहेको छौँ है।